हेलो गाइज, नमस्ते, welcome my YouTube channel.
हामी चाहिँ आज चाहिँ कागोसिमा, जापानको फुकुओका सिटीको कागोसिमा भन्ने
समुद्रमा आएको छौँ होइन?
चाहिँ त्यहाँ नजिकै एउटा समुद्र जहाँ रहेछ, त्यो समुद्रमा चाहिँ हामी चाहिँ आज चाहिँ हाम्रो टिम चाहिँ सबै हामी जति पनि साथीहरू आछौँ, के अरे नेपालबाट आउनुभएको साथीहरू छौँ, ती सबै साथीहरू चाहिँ सामूहिक रूपमा चाहिँ घुमघाम कार्यक्रममा चाहिँ आज हामी निस्केका छौँ।
अवलोकन गर्दै
जापान कस्तो होइन, कतिको रमाइलो, सुग्घर सफा, के को बारेमा त अब यहाँ बिस्तारै हामी कुरा गर्दैछौँ।
हेर्नु होला।
एकदम मजा आइरहेको छ, मजा आयो नि त?
एकदम एकदम गाइस, एकदम।
ल, हाम्रो साथीहरू उहाँ अगाडि हुनुहुन्छ, सबले हेर्नु होला यो जापानको एकदम खतरा खाले ठाउँ हो।
प्लिज लाइक गरिदिनु होला।
ल हेर्नुहोस् है, यतातिर छ समुद्र, समुद्रको यो जहाज भयो, यतातिर एकदम जहाजहरू, यो धेरै सामान बोकेर जाने यो भयो। ल, के करायो यस्तो, एकदम खतरा मजा आइरहेछ गाइस है। हाम्रो साथीहरू यता दुईजना अगाडि हुनुहुन्छ, अनि अरू साथीहरू पनि छ, 18 जनाको टिममा छ, अझै टन्नै छ। सो रमाइलो रमाइलो भिडियो आउँदै गर्छ जापानमा। ल सब टोली यहाँ छ नि त, टोलीहरू टोली। ल तपाईँहरूलाई कस्तो अनुभव भइरहेको त जापान आएर? ल सबले, ल हरिबहादुरलाई कस्तो अनुभव भइरहेको बताइदिनु त ल जापानको।
पाउनु चाहिँ रहेछ।
ल ल भनिदिनु न, भनिदिनु ल।
के भनेको, के भनेको?
तपाईँलाई चाहिँ जापान आएर चाहिँ कस्तो अनुभव भइरहेछ क्या यहाँ?
जापान भनेको अनुभवको कुरा नगरौँ होइन, एकदम एक्लो।
एकदम एक्लो महसुस भइरहेछ तपाईँलाई?
पुरानो ठाउँ, मान्छे लागि आफै नै हो, स्ट्रगल आफै गर्नुपर्छ। त्यही भएर भाषा पढेर आउनुहोस्, सजिलो छ।
ल सबैले जनाले जो जो जापान आउँदै हुनुहुन्छ सबले चाहिँ भाषा एकदम कम्प्लिट गरेर आउनु होला, एकदम गाह्रो छ यहाँ, सबले हाई हाई भन्दै अरू बाहेक केही आउँदैन। तपाईँ के गर्दै हुनुहुन्छ? ल। कति चिसो। तपाईँलाई कस्तो अनुभव भइरह लक्ष्मीजी, बताइदिनुहोस्।
रमाइलो।
जापान कस्तो रहेछ त यसो बताइदिनु न। किन बताइदिनुहोस्, किन मन परेन? के के हुन्छ अरे? हाई हाई हाई, खर्च त भइहाल्छ नि त। जापान आउने नेपालबाट आएको टोली, मेरो ग्रुप सबैजना। ल के हो रे, के हो रे, फेरि भनिदिनु त एकचोटि, बताइदिनुहोस्।
पानी नेपालमा तर यहाँ आएर यस्ता ठाउँमा हेर्नु परेको छ जिन्दगीमा।
ल। ठिक छ, ठिक छ।
सबसे नेपालमा बढी पानीको मात्रा पुग्ने भने नेपाल छ, तर जापानमा आएर यस्तो छ।
कहाँ होला घर बार।
सर, तपाईँलाई यसो के भयो क्वारेन्टाइनको बेलामा?
हामी अहिले यतिखेर जापानको कागोसिमाको समुद्रको छेउछाउमा छौँ।
हजुर।
हाम्रो 18 जनाको ग्रुप अहिले समुद्र हेर्दैछौँ। हामी नेपालबाट जापान आउँदा कहाँ गइन्छ, कस्तो भइन्छ भन्ने एउटा अन्यलता थियो। त्यो अन्यलता एउटा हामी कागोसिमा आइसकेपछि नै 18 जनाको साथीभाइहरूको सहयोगमा सबैले एकअर्काले हेल्प गर्दाखेरि जो एउटा हाम्रो नेपालको भाइब्सको वातावरण भएको कारणले गर्दा अहिले हामी सँगै साथीभाइहरू हिँडिरहेको छौँ। क्वारेन्टाइन पनि राम्रो भयो, सबै साथीहरूको हेल्प सहयोग घुमघाम। आज स्कुल पनि गइयो, कलेज गइयो, सबै आफ्नो कामहरू सकेर सबै साथीभाइहरू समुद्र हेर्न आएका छौँ। जुन यो समुद्र हेर्ने हाम्रो सौभाग्य नेपालमा छैन, किनकि हाम्रो ल्यान्डलक कन्ट्री हो। त्यसैले आज हामी जापानको समुद्र घुम्दैछौँ। जापान एउटा राम्रो सिस्टम भएको देश रहेछ, हरेक ठाउँमा नियम छ, कानुन छ। त्यसले गर्दा चाहिँ एउटा जापान आएर यहाँ आउन सक्ने साथीभाइहरू आएर मजाले आफ्नो एउटा काम अगाडि बढाउन सकिन्छ। प्लस अब घुम्न आउने साथीभाइहरू कोही त्यस्तो छ भने आउँदा मजाले एउटा नेपालको भाइब्स छ, न चिसो छ न गर्मी छ, एउटा त्यस काठमाडौँको माहौलले चाहिँ हामीलाई चाहिँ एउटा सम्झना दिइरहेको छ। जुन जापान आउँदा म भोलि कहाँ जान्छु भनेर जापान आउँदै गर्दा कहाँ गइएला, कसो गरिएला भन्ने चाहिँ एउटा अन्यलता थियो। त्यो अन्यलता हामीले एकदम चिरफार गरेका छौँ भनौँ न। त्यसले गर्दा अहिले मजाले समुद्र हेरिरहेको छौँ। यो भिडियो गरेर यसरी बोलिदिनुपर्छ भनेर हाम्रो साथी सुदीपले भनेको कारणले गर्दा मैले आफ्नो एक दुईवटा कुराहरू राखेको छु। यस्ता कुराहरू भोलि नयाँ ठाउँमा गएर पनि हामी यस्ता कुराहरू राख्नेछौँ। तपाईँहरूले यो च्यानल हेर्नु भएको छैन भने हेरेर यसलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, होइन, अझै भ्युज बनाउनुहोस्। हामी तपाईँहरूलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ यहाँका कुराहरू बताएर तपाईँ नेपाली साथीहरूलाई भोलि यहाँ आउनु एउटा सहज र उत्प्रेरणात्मक मोटिभेट गर्ने टाइपको भिडियो बनाउने कुराहरूलाई तपाईँहरूमाझ राख्दै अहिले आफ्नो दुई चार कुराहरू सुदीपजीको च्यानलबाट मैले राख्ने विसर्जन गरेँ। हस्, धन्यवाद।
ल, हस्, धन्यवाद तपाईँलाई।